दर्शकवृन्द नमस्कार। दैलेख कर्णाली नदीमाथिको झोलुंगे पुलको लट्ठा चुँडिएर धेरै खच्चडहरू फसेका थिए। 12 खच्चडको उद्धार गरिएको छ भने 2को भने त्यही दुखद निधन भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ झोलुंगे पुलको एकापट्टिको यो लट्ठा चाहिँ चुडिएपछि यसरी खच्चडहरू चाहिँ तिनेरी अभर परेका थिए। दैनिक उपभोग्य वस्तु ढुवानीका लागि अछामबाट दैलेखतर्फ जाने क्रममा कर्णाली नदीमाथिको झोलुंगे पुलको जालीमा अड्किएका खच्चडलाई जाली काटेर कर्णाली नदीमा खसालेर उद्धार गरेको छ। तपाईँले देखिरहनु भएको छ अत्यन्तै कष्टकर हिसाबबाट खच्चडहरू माथि नै अड्किएका थिए। आइतबार बिहान 9:30 बजीतिर अछामको पञ्चदेवल विनायक नगरपालिका 9बाट दैलेखको 820 नगरपालिका 4 खिड्की जिउला बजारमा जाने क्रममा झोलुंगे पुलको एकातर्फको दुईवटा लट्ठा चुनिँदा 14 खच्चड जालीमा फसेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीका साथै स्थानीयले जालीमा अड्किएका खच्चडलाई जाली काटेर कर्णाली नदीमा खसालेका थिए। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुनिल दाहालले एउटा खच्चडको पुलमै मृत्यु भएको र अर्को खच्चडको कर्णाली नदीमा खसाल्ने क्रममा मृत्यु भएको जानकारी दिनुभएको छ। यो अत्यन्तै दुखद खबर। यसरी खच्चडहरू पुलमा यसरी अड्किनुपर्ने र झोलुङ्गे पुलबाट खच्चडहरू पार गर्नुपर्ने र अझै यो आधुनिक जमानामा पनि यस्ता खच्चडको प्रयोग गरेर दैनिक उपभोग्य सामग्री ढुवानी गर्नुपर्ने बाध्यतात्मक अवस्था नेपालमा रहँदै गर्दा एक हिसाबको सबैलाई उराठ भन्ने लाग्ने अवस्था रहेको छ र अब यो स्वीकार्नै पर्नेछ। तर यस्तो प्रकारको कुराहरू व्यवस्थापन हुँदै निर्बाध आवजावत गर्ने वातावरण मिलाउन सरकारको ध्यान जान जरुरी देखिन्छ।